चाहिँ यो सिस्नो पकाएर खाँदैछु है स्पेसल। कसै ल है साथीहरू, म वाउ अब खाने ओले। अब मेरो भाग ढिलो पस्काउँछु। सुरो थेप्ला खाएँ है साथीहरू, वाह।
Manita Kulung YouTube channel.
Hello guys, hello दाक्सु सेवा नमस्कार, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ मैले सुरुवात गरिरहेको छु गाइज। अनि यहाँदेखि पनि मैले चाहिँ सुरुवात गरिरहेको छु। मेरो युट्युब फ्यामिलीमा सबैजना आराम कुशलै हुनुहुन्छ होला। म चाहिँ अझै पनि अशक्त छु, रुगामार्गी लागेर मौसम चेन्ज हुनाले गाइज। हेर्नुहोस् त, वाउ। आज चाहिँ मैले चाहिँ यो सिस्नो पकाएर खाँदैछु है स्पेसल। कसरी पकाउँदो रहेछु भनेर त्यो सब म तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाउँदैछु, हेर्न चाहिँ नबिर्साउनुहोला। म अब यसमा चाहिँ पकाउनुभन्दा अगाडि पिठो छर्काउँछु, मकैको पिठो। यसरी छर्क्यो भने चाहिँ किराहरू झर्नु सक्छ नि त, अनि यसरी गर्दैछु गाइज। देख्नुभयो, म चाहिँ यसरी पकाउँछु। अनि यसलाई म खाएर पनि देखाउँछु, तपाईँहरूले मलाई साथ दिनुहोला। हेर्नु त सिस्नोको फुल पनि, यो सिस्नो चाहिँ मलाई मेरो दिदीले ल्याइदिनु भएको, ठुलो दिदीले। वाह फुल। मैले चाहिँ यसरी फाइनली सिस्नो छरिसकेँ मकैको फुल लाएर। अब म पकाउँछु। उम्लिँदैछ पानी चाहिँ उम्लिनु उम्लिनु आँट्दैछ लगभग। रुगामा यो सिस्नो चाहिँ एकदमै औषधि हुन्छ है गाइजहरू। अब उम्लिनुभन्दा अगाडि यसरी धुलो हाल्नुपर्छ। नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्ने हो। अनि उम्लियो, अब चाहिँ म सिस्नो हाल्दैछु। ल है साथीहरू, म यसरी पकाउँछु। के भएर रुगा लाग्छ त होइन, सिस्नो खाएर पो। सिस्नो खाएर यो रुगा मार्गी हटाउने हो। यो सिस्नो चाहिँ फेरि म केसँग खाँदो रहेछु त्यो तपाईँहरूले मलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। नेपाली खाना। अनि मेरो दिदीलाई पनि धेरै धेरै धन्यवाद। हेर्नु त सिस्नोको फुल, सिस्नो ल्याइदिनु भएकोमा। आथा ता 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 चिल्यो आथा। अब यसलाई यसरी कच्चा कच्चा गर्नुपर्छ। मासुभन्दा मिठो हुन्छ। अब चाहिँ म फिर्के लगाउँछु। फिर्के लाउने बेला भयो।
मेरो सिस्नु दामी, वाउ। अब खाने हो ल्याम ल्याम। ए यहाँ चाहिँ म फेरि कराई बसाएँ। लु आगो के भएर बल्दैन होला। लु अब लगभग उम्लिसक्यो, हेर्नुहोस् त उम्लिसक्यो है, सक्यो सक्यो सक्यो। लु उम्ल्यो। जा यस्तो चाहिँ मैले चाहिँ पहिलोचोटि बनाएर खाँदैछु है साथीहरू। ए आता यतिको भयो साथीहरू मकैको ढ्यारो, मकैको ढ्यारो, मकैको ढिँडो र सिस्नो भएपछि मासु पनि चाहिँदैन मलाई चाहिँ।
अनि होइन।
अन्त अनि त ट्याप हेर्न सकिन्छ
मिठो हुन्छ नि, दबाई हुन्छ यो।
दबाई। ए बाबा ल ल नखाऊ थोरै एक।
हुन्छ यो खाएको त।
अब मेरो भाग ढिँडो पस्काउँछु, खाना त पर्नु नि। कस्तो भयो? आथा आथा फेरि भए पेट दुख्छ होला। लु ए म त यति खान्छु, तिमी खाने? छोरी पनि खाने अरे। लु यति नै छोरी।
मिठो हुन्छ भने।
बुबा र मेरो छोरीले चाहिँ खाँदैछ, म पनि खानु गएँ गाईचरू खोर्सानी बुबा होइन सिस्नो नुन लाग्यो त
अलिक नखानु त्यसो भन्नु अलिक।
हो त कडा खानुहुन्छ कि के हो?
अलिक खानुपर्छ।
ए खोर्सानी
ल।
राख भनेको
हजुर।
कस्तो भयो?
मिठो मिठो हुन्छ।
खाइमै साथीहरू, खाइमै साथीहरू भन्दै छोरी
निकै मिठो भयो, नुन त थोरै।
हो त।
हो।
आथा धेरै लु खाऊ ल।
खाने।
सिस्नु र थेप्ला खायौँ है साथीहरू। वाह आमा यो पनि मिठो हुँदो रहेछ हौ।
कुन
यो खाऊ त छोरी, यो
मिठो
थेप्ला?
थेप्ला रुगाको दबाई सिस्नु चोबेर खाऊ त।
मिठो हुन्छ नि।
मिठो भयो बुबा।
मिठो भयो।
हलुवा आयो, हलुवा आयो,
हलुवा छोरीले चाहिँ हलुवा भन्दैछ।
हलुवा आयो, तपाईँको हलुवा आयो गाइस, हलुवा।
खै यो खोर्सानी त कस्तो
नि मैले खाने बिरो भात भयो,
खुवाउ त्यो खानु भयो। भात खानु
भात मिठो हुन्छ।
हो।
तिन भयो।
कति मिठो हौ त्यो माथि भन्दा उँभोको मिठो हुँदो रहेछ नि। हेलो छोरी, हेलो, यहाँ आउनु त यहाँ।
Hello. Pizza. Hello, pa. Hello.
वाह, छोरीले भात खायो भने मात्रै म दिन्छु। छिटो खाऊ छोरी।
यो खाँदिनँ।
ल ल म खान्छु, त्यहाँ होस् न।
ए, तपाईँ खाएको। यो खाँदिनँ।
ल त्यहाँ होस् न।
तपाईँ होस्।
हस्,
यो।
अब खुट्टा छुँदैछ, म भरे धोइदिन्छु। बुबा सिक्नु न, छोरी छोरी खानु है। बुबा सिक्नु खानु नि। ए म त खान्छु। रुगा के गरेर रुगा निको हुँदैन त। लाउ छोरा,
हेलो। हेलो, म के भनेको?
हेर्नु, हेलो गाइज, मम्मा खाँदैछु भन्नु न।
हेलो गाइस, अदुवा।
वाउ, कस्तो काखमा बसेको आफ्नो बाउ। दामी।
दामी।
पोख्लाई तिम्रो अहिले म जस्तो गर्दा। बुबा खानु न। बाउ छोरी नातिनीले चाहिँ हामी सिस्नु बजायौँ मकैको ढिँडोसँग। नेपालीहरूको नि खाना मिठो भयो बुबा। अन्त आजदेखि मेरो रुगा निको हुन्छ है गाई त सिस्नु र भात खाएर खाइदिनु। पकाउनु त एकछिन उता फर्काउँ न त। हेलो गाइज, हामीले चाहिँ मकैको भात ढिँडो र सिस्नु खाइसक्यौँ। आजको हाम्रो भिडियो कस्तो लाग्यो होला? यदि हजुरहरूले मन पर्नुभयो भने लाइक, सेयर अनि कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। फेरि अर्को टाइम नेक्स्ट भिडियो यस्तै रमाइलो भिडियो लिएर आउनेछु भन्दै आजको लागि बाई बाई, सी you. खै बुबा बाई बाई भन्नु त।
Bye bye.
मजाले बाई बाई भन्नु न फेरि।
Bye bye.
By by भन्नु न मजाले।
Bye bye.
बाई बाई भन्नुभयो त। हाना बाबा पनि क्यामेरामा त राम्रो राम्रो पो आइजानु भयो।